अहिले चाहिँ नेपालको जर्नी हिथ्रोबाट सुरु भयो। 25 डिसेम्बर क्रिसमस डेमा नेपालको लागि म चाहिँ जान आँटेको। I'm missing my boys, Imos, Mimis. At the same time, excited to see other relatives in Nepal. यो चाहिँ काठमाडौँ सिमाडोलमा घरमा आइपुगेको अवस्था। अहिले चाहिँ हामी नेचा जाँदै गरेको अवस्था।
फोटो टोपी सोपी हालेको तपाईँको त अनि त राम्रो थिएन तर
हामी चाहिँ अहिले नेचा हिँडेको काठमाडौँबाट। हाम्रो मन्जिल भाइले यहाँ गाडी कुदाउँदै हुनुहुन्छ, मिररमा देखाउँदैछु म चाहिँ। मामाले फ्रन्ट सिटमा चाहिँ छोड्नु भएन। यता हेर्नु मामा, फ्रन्ट सिट छोड्नु भएन मामाले। कहाँ हिँड्नु भएको? जुनी?
ए, हामी गाउँ हिँडेको है।
कता हो गाउँ?
नेचा।
ल, यता चाहिँ पापा हुनुहुन्छ।
हजुर, म छु।
हजुर, हामी नेचा हिँडेको।
हजुर।
अब यता हाम्रो नाम के अरे भन? हिमेश। रमाइलो हुँदैछ? ल, स्याबास। अच्छा, अहिले चाहिँ घुर्मी आइपुगेको अवस्था, घुर्मी पुल। मन्जिल भाइ, कस्तो हुँदैछ?
बाटो एकदम राम्रो छ।
अहिलेसम्म चाहिँ। हजुर। ल, ल। यो चाहिँ आज हाम्रो ड्राइभर भाइ, मन्जिल, हाम्रो गाउँले भाइ। यता हेर्नु एकचोटि।
हेलो।
भात सिद्धिको अवस्था। मामा, मिठो छ?
मिठो।
कहाँ खाना खानुभएको? कहाँ आइपुग्नु भयो?
घुर्मी।
ल, अहिले घुर्मी पुगेर। हेलो। अहिले चाहिँ गाउँ पुग्नलाई अब पुग्न आँटेको अवस्था, गैरी भन्ने ठाउँमा आइपुगेको अवस्था छ। हाम्रो घरमा आइपुगेको अवस्था। साँझको झन्डै 6 बजेको छ। बाटो हिलो लागेको, पानी अलिअलि पर्दै गरेको अवस्था। नेचा कलिङ। मामा र म चाहिँ कालुको घरमा खाना खानु पहिलो दासुको आएको पलेरोमा हिँड्दैछु। कुडिखेम मेरो गाउँको घरको, हाम्रो गाउँको घरको है बाटो, अनि यो चाहिँ जाने बाटो, घर जाने बाटो। गाउँको घर बसिरहेछ यहाँ घर।
चाहिँ हामीले जति राम्रो बनाउने हाम्रो चाहना हो। हिँड्नु अलि अप्ठ्यारो छ। घरमा कोही छैन। यहाँबाट हेर्छ भने उत्तरतिर हिउँ परेको अवस्था, यो कुहिरोहरू क्लियर हुँदा चाहिँ त्यता चाहिँ हिमालयन रेन्ज हिमाल देख्छ। आफ्नै आँगनमा धारा बनाउँछु। ल यहाँ चाहिँ पापाको बिहानभरिको काम धारा बनाइयो।
यतिको छ
हेलो मामा,
कान्छ।
धारा कस्तो बन्यो?
एकदम राम्रो भयो, पानी पनि सँगो आउँदैछ।
ओके।
एकदम खुसीले छौँ, धारा पनि ल्यायो कान्छाले।
हर महादेव मामा। मामा चाहिँ यहाँ आज बुढीखिममा नुहाइ धुवाइ गर्दै हुनुहुन्छ, च्याटक केटलमा पानी तताएर। चिसो तातो?
तातो तातो पानीले
ल राम्रो छ है, राम्रो छ। कपालमा नि राम्रो छ।
सेतो छ नि।
81 वर्षको कलिलो उमेरमा कपाल च्याट्ट छ।
आइज भाले।
ठिक छ, ठिक छ।
बन्दोबस्त गरी त्यही
मामा चाहिँ बन्दोबस्तले बस्नुभयो।
ल्याक्टोङ पिटोङ।
मामा कराईमा के पकाउने हो?
तातो पानी तताउने,
सानो किटलीमा
चिया पकाउने।
कालुले यहाँ चिया पकाउँदैछ।
कालुले चिया पकाउँदैछ है नातिनीले।
मरिच लाएको?
लाएको।
आमा च्याट्ट मरिच चिया खानुपर्छ पहिला, पानी खाइसकियो। ए
बनाएको छ, बनाउँदैछ नातिनीले।
ल ल ल।
मुख त धोएको छु।
हाम्रो गाउँ नेचा सल्यान गाउँपालिका वडा नम्बर 5 सोलुखुम्बुमा हाम्रो घर। हाम्रो घरबाट देख्ने दृश्यहरू, माथि डाँडा डाँडामा हिउँ परिरहेको अवस्था। यता चाहिँ हाम्रो हिमालयन रेन्ज। अहिले चाहिँ बिहानको ठिक 8 बजिरहेको छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो भने जस्तो के दाजु, ठाकुरे दाजुसँग हाम्रो है। ल, अब 2-4 दिनमा सेग्रो गर्नुपर्नेछ, होइन दाजु? सेग्रो चट्ट दिनुपर्छ। सबभन्दा अक्के सिनियर दाजु यहाँ है।
ल,
ल, ल। पक्का हिमाल ब्याकग्राउन्डमा। ल, एके दुईजना भतिज, हाम्रो गुमाने भतिज होइन, निङ प्रपर निङ चाहिँ मारा हो।
गुमानिङ हो के, चुस्ते के आता हो।
बाफा निङ भयो कि दाजु। एके फेरि राजन भतिज, एके हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ।
यो कपडा चाहिँ फेरि फोहोर देख्नु होला धेरै।
होइन, ऊ ब्याकग्राउन्डले राम्रो गरेको छ, त्यति त्यो खिच्न खोजेको। ल, ठिक छ, शान्ति काठमाडौँबाट आइपुग्नु भएको। अब
चाहिँ एकदम यहाँ सल्लाह गरिरहेको छौँ, कसरी बनाउने सारिकीमा हाम्रो मूल घरको भनेर। एकदम हाम्रो यहाँ के अरे रिक्चोबा थपाले चाहिँ सम्झाउनु हो, पाखानहरूले सल्लाह गर्नु।
रेकी गरिँदैछ अब पछि। ल, ओकरला मामा र हाम्रो माइली दिदी। ओकर कोन है? ल। ल, फेरि ओकर कोन है? भिडियो। माइली दिदी। ल, यहाँ हाम्रो लिङखाम कोक आ माइली दिदी हुनुहुन्छ। अहिले चाहिँ लिङखाम कोक चाएर लिङखाम ब्रो आदुम त होला।
ब्रो अब।
एकदम।
माल्दी ngaसी किचो दुम्बा।
जुरी आरी नाम्पा।
अब दाजु दाती ना, तर अब अक्के उसमा चाहिँ अब रिक्चोबा सिनारिटी चाहिँ खना, होइन दाजु? रिक्चोबा। भालेको टाउको खाने। अब नेपालीरी दाजु उता बुझाउनुलाई के?
गो चाहिँ मौसिम रिम्बाई।
ल। ल है, ल, एके मौसिम रिम्बा, लिङखाम कोक आ, रिक्चोबा, गो चाहिँ पोसेबा।
भोलि पर्सि हेर्नु नि,
ल। ल, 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 ल है, ल।
सिलाइको काम छ।
ए, भिडियो खिचेको, अब पछि यो म युट्युबमा देखाउँछु। यो चाहिँ हाम्रो घर। यो हाम्रो चाहिँ नापी हुँदैछ। हाम्रो लम्बाइ चौडाइ कतिको बनाइने भयो है? ल है, 7 फिट बाई 10। हजुर। हजुर, अब हाम्रो सानो भित्र घरको फाउन्डेसन बनिसकेको अवस्था छ। सानो चुलो सार्ने घरभित्र यहाँनिर चाहिँ अब हाम्रो राईहरूको चुलो बनाउने हो।
अगेनामा कुखुराको तरकारी बन्दैछ मामा र मलाई। मामा?
हजुर।
ठिक छ?
ठिकै छ।
आज चाहिँ हामी यहाँ फेरि दुईजना मात्रै, भान्से म, च्याट्ट कुखुराको तरकारी दिदीले ल्याउनु भएको, च्याट्ट चामलको भात।